अब कथा लामो कथा भन्नुभन्दा पनि सर्टकटमा कुनै एउटा ठाउँमा, कुनै एउटा परिवेशमा केही रहस्य छ।
हामीले हिरोइनको खोजीमा भन्दैछौँ, खास गरी केटीको पात्र त्यसरी राखिएको पनि छैन र त्यो हतपत्त कसैले मलाई गर्ने आँट गरेको थिएन अहिलेसम्म।
बिना एग्रिमेन्ट चाहिँ, एग्रिमेन्ट पेपर बिना चाहिँ काम नगरिदिनु भनेर अनुरोध गर्न चाहन्छु।
वैशाख लागे यता नेपाली चलचित्रको निर्माणमा एकदमै कमी आइरहेको छ।
काप्रीलाई, मिलन डी काप्री सम्भवतः योमा र यो पहिलोपटक चलचित्र निर्देशन गर्ने काम मिलन डी काप्रीले गर्दै हुनुहुन्छ। सो उहाँलाई धेरै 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 भूमिकामा देखिँदै हुनुहुन्छ चलचित्रका मुख्य कलाकार कर्मजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। सँगसँगै अर्का कलाकार भोला राज सापकोटाज्यूलाई पनि म आसन ग्रहणको निमित्त अगाडि आमन्त्रण गर्छु। त्यस्तै अर्का सशक्त कलाकार लोकेन्द्र लेखकज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। यो मनोवैज्ञानिक रहस्य यो चलचित्रको विधा रहेको छ। यसलाई मिलन डी काप्रीले निर्देशन गर्दै हुनुहुन्छ। कथा पटकथा शिशिर बनेनको रहेको छ। शिशिर बनेनज्यूलाई पनि म चिन्नु भएन कलाकार लगाउने भनेर, उहाँ हाम्रो प्राविधिक सङ्घको अध्यक्ष हुनुहुन्छ। अब अरू त फर्चुन टिम र यो वर्ष रिलिज क्यालेन्डरमा पनि थोरै चलचित्र छ रिलिजका लागि र बन्ने क्रममा पनि केही थोरै चलचित्रहरू बनिरहेका छन् र त्यही बिचमा यो चलचित्र यही भदौ 18 गतेबाट फ्लोरमा जाँदैछ। सम्पूर्ण तयारी सकिसकेको छ चलचित्रको र सुटिङमा जाँदैछ। यो चलचित्रलाई मौसमले पनि साथ दियोस्, अरू प्राविधिक कठिनाइहरू पनि केही नआओस् र जुन सोच जुन समयमा उहाँहरूले सुटिङ सकाउने लक्ष्य लिनुभएको छ त्यो लक्ष्यहरू चाहनुहुन्छ उहाँहरूबाट पनि लिन सक्नुहुन्छ है त।
खोइ त को सुरजीले छुट्नु भयो?
सुरज दाई, प्लिज, सुरज आचार्य दाई।
अब सबै कुरा त यहाँ उहाँले पनि भन्नुभयो धेरै कुरा, त्यसमा नभएको कुरा भने अब मेरो निर्देशकको रूपमा यो डेब्यू फिल्म हो। त्यो भन्नुमा म फेरि कम्प्लिटली नयाँ चाहिँ होइन चलचित्र क्षेत्रमा। म 2069 सालमा फिल्म कलेज जोइन गरेपछि मेरो यात्रा सुरु भयो। अनि त्यो स्नातक सकिएपछि चलचित्रमा सहायक निर्देशकको रूपमा काम गरेँ विभिन्न चलचित्रहरूमा। त्यसै दौरान दाईहरूसँग पनि विभिन्न चलचित्रहरूमा काम गर्ने मौका पाइयो। दाईहरूले निर्देशकको रूपमा पनि विश्वास गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दाईहरूलाई। र हजुरहरूले पनि विश्वास गरिदिन्छ हुन्छ भन्ने चाहिँ लागिरहेको छ मलाई। अनि अब चलचित्रको बारेमा भन्नुपर्दा यो मनोवैज्ञानिक रहस्य, साइकोलोजिकल मिस्ट्री विधा छ यसको। अब कथा लामो कथा भन्नुभन्दा पनि सर्टकटमा कुनै एउटा ठाउँमा, कुनै एउटा परिवेशमा केही रहस्य छ। त्यो रहस्यको पत्ता लगाउनको लागि हाम्रो एउटा क्यारेक्टर त्यो ठाउँमा जान्छ र रहस्य पत्ता लगाउने क्रममा लास्टमा ऊ आफै नै रहस्य भइदिन्छ र त्यो उसको रहस्य पत्ता लगाउने जिम्मा चाहिँ हामीले अडियन्सलाई छोडिदिने सोचेका छौँ। अब अहिले यति नै भनौँ कथा।
यो यहाँको पहिलो प्रोजेक्ट, अब फर्दर के छ प्लानिङ त्यो विषयमा पनि जानकारी गरिदिनका लागि म यो चलचित्रको निर्माण संस्थालाई रिप्रेजेन्ट गर्दै बस्नुभएको व्यक्तिले केही बोलिदिनका लागि म अनुरोध गर्छु।
नमस्ते सबैजना। यो पहिला सुरु यो स्टोरी, यो स्क्रिप्ट चाहिँ 2 वर्ष अगाडिदेखि नै हामीले लेखेर जो तयार पारेका थियौँ। अहिले चाहिँ उहाँलाई भेटेर यो चलचित्र पुरा हुने अब हुँदैछ। अब खास यति नै हो खासमा चाहिँ। धन्यवाद।
ओके।
तपाईँले थाहा पाइहाल्नुभयो, यो एउटा साइकोलोजिकल मिस्ट्री स्टोरी हो। मलाई कथा एकदम राम्रो लाग्यो, सिम्पल सरल, चकिचकाउ केही छैन। खास गरी हामीले हिरोइनको खोजीमा भन्दैछौँ, खास गरी केटीको पात्र त्यसरी राखिएको पनि छैन। लगभग हामी तिनजना मात्रै कलाकारहरू हौँ यसमा। मेरो पात्रको बारे, भूमिकाको बारे कुरा गर्नुपर्दा चाहिँ म तपाईँहरू जस्तै एउटा पत्रकारकै रोल खेल्दैछु यो चलचित्रमा। एउटा मर्डर मिस्ट्री, होमिसाइड हुन्छ नि, लाई हेर्ने एउटा पत्रकार हो म यो चलचित्रमा। त्यसबाहेक अब यो चलचित्रमा कसरी आबद्ध भएँ भन्ने कुरा गर्नुपर्दा चाहिँ मिलन, मैले पहिला पनि काम गरिसकेको छु मिलनसँग। महानगर भन्ने चलचित्र जुन रिलिज भएको छैन, मेनुका म छु त्यो चलचित्रमा, मोहन राईले डिरेक्ट गर्नुभएको र त्यसमा चाहिँ मिलनले असिस्ट गरेको थियो as a chief assistant director. र त्यसमा चाहिँ धेरै लाइन्सहरू थियो, दुईवटा पाना नै मैले बोल्नुपर्ने होइन, म एक्लैले मात्र नै।
र कतिवटा त्योमा मेरो नेपाली त्यति राम्रो नभएकोले मैले गल्ती गलत पनि हुन्थ्यो र कति हाम्रो नरेन्द्र मैनाली सिनेमाटोग्राफर हुनुहुन्थ्यो, त्यसमा त एक सर्टमा खिचिन्थ्यो कि, र मलाई एकदमै गाह्रो हुन्थ्यो। रातभरि हामी सुटिङ हुन्थ्यो, दिनमा सुत्नु पनि पाउँदैन थियो, मैले लाइनहरू हेर्नुपर्ने हुन्थ्यो। र त्यही क्रममा अब बिचमा मलाई लाइन राम्ररी कण्ठ नभएको प्लस राम्ररी नभएको एउटा क्षणमा चाहिँ मिलनले मलाई राम्ररी नै एउटा गाली गर्ने भन्नाले पनि सम्झाउने गरी एउटा भनेको थियो। र त्यो हतपत्त कसैले मलाई गर्ने आँट गरेको थिएन अहिलेसम्म। अब जहिले पनि राम्रो छ भन्यो, तपाईँको राम्रो छ भन्यो, तर मिलनले चाहिँ मलाई सिधै नै दाइ तपाईँ यो भएन, अलि राम्ररी गर्नु पर्यो भनेर भनेको थियो। मलाई अलिकति मनमा लाग्यो त्यो कुरा, तर मैले के ठानेँ भने यो मान्छेमा चाहिँ आँट चाहिँ छ है गर्ने, मलाई त्यत्रो भन्ने आँट गर्यो भने उसले अगाडि बढ्ने आँट चाहिँ छ, उसमा एउटा जोस चाहिँ छ। र जब उसले मलाई फिल्म अफर गर्यो मैले हुन्छ, र जब स्टोरी सुनायो मैले आँखा चिम्ले गरे पनि हुन्छ, I do this. हुन त अरू पनि अफर आइरहेको थियो त्यही समयको लागि, तर मैले यसलाई प्रिफरेन्स दिएँ किनभने एउटा त्यो रियालिटी बेसमा बसेर एउटा बन्नु, यो हुन त फ्यान्टेसी नै हो, तर त्योमा बेसमा बसेर चलचित्र बनिँदैछ। र I think यो चाहिँ केही नयाँ एक्सपेरिमेन्टल पनि हुन्छ कि चलचित्र क्षेत्रमा जस्तो पनि लागेको छ। Thank you so much, thank you for having me in team Milan. Thank you.
Thank you Karmaji. अब छायाकारज्यूलाई
यहाँहरू उपस्थित हुनु जति पनि हुनुहुन्छ सबैलाई मेरो नमस्कार। आइदिनु भएको छ, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यो टिमलाई नै, निर्माता निर्देशक लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। मलाई यो भूमिकाको लागि लायकको सम्झिनुभयो। मिलनजीसित मैले पहिले पनि काम गरिसकेको अवस्था छ, दुई तिनवटा काम हामी सँगसँगै गरेका छौँ। भोला दाईसित मेरो यो चौथो प्रोजेक्ट हुन्छ होला सायद, चौथो नै हो। त्यो हुनाले पनि म एकदमै उत्साहित छु। जुन किसिमको क्यारेक्टर यो षट्कोणभित्र मेरो रहेको छ, त्यो पनि हाम्रो कर्माजीले भने जस्तै त्यस्तै अनुसन्धानमा लाग्ने एउटा प्रहरी अफिसरको एउटा क्यारेक्टर छ। कथा के छ, लगभग कथा सार चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आशा छ जसरी छोटो समयमा मेरो सिपभन्दा पनि मलाई लाग्छ धेरैले मेरो अनुशासन, बोली व्यवहार, स्वभावले चाहिँ मलाई काम दिइरहनु भएको छ। त्यसमा पनि यो चरित्र जे जस्तो छ त्यसमा पनि खरो उत्रने प्रयास गर्नेछु। धेरै कुरा त अहिले चलचित्रको बारेमा नखोलौँ होला, मैले माइक चाहिँ भोला दाईलाई हस्तान्तरण गर्छु।
हस्, अब
बताइसकेपछि मैले मेरो क्यारेक्टर के हो भनेर भनिरहनु पर्ला जस्तो लागेन, त्यो देखिहाल्नुहुन्छ। सर्वप्रथम त धन्यवाद दिन चाहन्छु निर्माता र निर्देशकलाई, मलाई यो चलचित्रमा लिनुभयो। अर्को कुरा, मैले जसरी जति चलचित्रहरूमा काम गर्दै आएको छु, यसमा पनि मेरो आफ्नो तर्फबाट कुनै कम नगर्ने त्यो छँदैछ। अब बाँकी भूमिकाको कुरा भइसक्यो, यहाँहरू आउनुभयो, सबैलाई धन्यवाद, यति हो।
हस्, धन्यवाद। चलचित्र षट्कोण युनिट।
प्राविधिक चलचित्र पत्रकार सङ्घ अध्यक्ष सन्दीप सापकोटाज्यू, निर्देशक मिलन टी कार्कीज्यू अनि उपस्थित ड्यासमा उपस्थित सम्पूर्ण मूर्धन्य व्यक्तित्व र चलचित्र आफैमा यो चुनौतीपूर्ण रहेको विषय देखेको छ मैले। यो चुनौतीपूर्णको बावजुद पनि मिलनजीले चाहिँ यसलाई मूर्त रूप दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। यो चलचित्रको सफलताको लागि नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना, सफलताको शुभकामना दिन चाहन्छु। फ्लोरमा जानुभन्दा अगावै अब हाम्रो एक्सपर्ट, हाम्रो प्रडक्सन डिजाइनर हाम्रो मित्र सुरज आचार्यजी हुनुहुन्छ। त्यसबाहेक पनि कतिपय कुराहरू, प्राविधिक कुराहरू अझ बुझेर फ्लोरमा जानुभयो भने तपाईँलाई भोलिका दिनमा कुनै पनि कुराहरू अप्ठ्यारोहरू नआउन सकिन्छ। त्यसैले चाहिँ त्यो चिजलाई ध्यानमा राखेर चाहे कलाकार होस्, चाहे प्राविधिक होस्, चाहे स्वयं निर्देशक जो आफै नै किन नहोस्, सबले बिना एग्रिमेन्ट चाहिँ, एग्रिमेन्ट पेपर बिना चाहिँ काम नगरिदिनु भनेर अनुरोध गर्न चाहन्छु। किनभने भोलिको दिनमा यता कता धेरै तपाईँको पारिश्रमिककै कुरामा समस्याहरू आइरहेको टाइममा कम्तीमा भोलिको दिनमा त्यो समस्याहरू चाहिँ नआओस्, त्यो समस्याको न्यूनीकरण गर्नका निम्ति चाहिँ यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लागेर आफ्नो विचार पनि यहाँ राख्ने मौका दिनुभएकोमा यस चलचित्रको टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू। पक्कै पनि।
चलचित्र सत्कोणका सम्पूर्ण कास्ट एन्ड क्रू र उपस्थित सहकर्मी साथीहरू, जसरी कि हामीलाई थाहा छ, यो वैशाख लागे यता नेपाली चलचित्रको निर्माणमा एकदमै कमी आइरहेको छ। पछिल्लो क्रममा नेपाली चलचित्र निर्माणमा ह्रास आइरहेको अवस्थामा सत्कोण चलचित्रले आज निर्माण घोषणा गरेको छ। यो एकदमै खुसीको कुरा हो। चलचित्र जस्तोसुकै होस्, चाहे त्यो बिग ब्यानरको होस्, सानो ब्यानरको होस्, चलचित्र क्षेत्रले चलचित्र निर्माण हुनुपर्छ र चलचित्र क्षेत्र चलायमान हुनुपर्छ भन्ने सोच राख्दछ। र यसै परिप्रेक्ष्यमा आजको यो चलचित्रको उद्घोष अवश्य पनि नेपाली चलचित्रको यो भ्याकुमलाई यसले काहीँ न काहीँ ब्रेक गर्छ भन्ने मैले ठानेको छु। म सम्पूर्ण कास्ट एन्ड क्रुलाई चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट म यो चलचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्र मनोवैज्ञानिक रहस्य, साइकोलोजिकली मिस्ट्रीमा आधारित रहेको डाइरेक्टरले प्रश्न पारिसक्नु भएको छ। युवा टिम, युवा डाइरेक्टर, युवा कलाकारहरूले निर्माण गरेको यो चलचित्र अवश्य पनि युवाहरूलाई लक्षित गरेरै निर्माण गरेको भन्ने कुरा हामी बुझ्न सक्दछौँ। तसर्थ चलचित्र राम्रो बनोस्, यसका व्यावसायिक पाटा पनि राम्रो होस् भन्ने शुभकामना म र मेरो सङ्घले यो चलचित्र युनिटलाई व्यक्त गर्न चाहन्छ। र आजको यस कार्यक्रममा उपस्थित भइदिएर सङ्घले आयोजना गरेको वा कोअर्डिनेसन गरेको यो कार्यक्रममा पत्रकार साथीहरू उपस्थित भइदिनु भएको छ। म सङ्घको तर्फबाट चाहिँ यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।